मुस्ताङ चाइनाबाट घुमेर हामी फर्किने क्रममा आज हामी छुप्साङमा बास है। भोलि चाहिँ यहाँबाट मुक्तिनाथ जानेछ, त्यहाँबाट गाउँमा। फाला देखाउने र ढको भेट भयो है छुप्साङमा ठ्याक्क लाएर फर्किँदैछु। ढहरू रहहरू चाहिँ आएछ है, घाम गुम्बा दर्शन गरेर उहाँहरू बेलुका फर्किन्छ गाउँमा। अनि भोलिबाट फाला, भोलि र पर्सि फाला हुनेछ। त्यो ल ल ल, निकाल निकाल। रवाको भेट भयो ठ्याक्क लाएर। अब भोलिबाट फाला लाग्नेछ 2 दिन। ठ्याक्क लाएर आएको छ ठिनीको रहहरू, फाला देखाउने रहहरू 2 बस आएको रहेछ। ल उहाँहरू फेरि घाम गुम्बा गएर फर्किन्छौ, हामी चाहिँ अब मुक्तिनाथ जान्छौँ। मुखियाजी सन्चै हुनुहुन्छ? ल कतिजना आउनुभयो? 52जना हो, टन्न आएछ त। ल ल ल भरे भेटौँ ल है। मङ्ने त आउनुभयो? ल ठिक छ। फाला लागे अब हल्का रमाइलो तास ओपन 50-50 ओपन है। ल ल बाई बाई। टाढा गरे साइली, टाढा गरे साइली। बाई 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 बाई। ओ टाढा गरे साइली, मैले हाते गरेर के गर्ने? ओ टाढा गरे साइली, मैले हाते गरेर के गर्ने?
1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4, 5।
खोला बढेको कारणले यहाँ कागबेनीमा बोलेरो 6वटा हाम्रो बस फसेको छ, किनभने यहाँ बिहान त दुईवटा बस माथि आएको थियो, अहिले घामचर्को लागेको कारणले खोला बढेर सबै खाल्टो बनाएको छ, ट्र्याक केही छैन। अब त्यो जेसिबीले हल्का बनाएर अनि जानेछौँ। उता बिलिब्री।
धन्यवाद।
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 धन्यवाद। मुक्तिनाथतिर चढियो है हामी अब। ल बिस्तारै।
ल मुक्तिनाथ है। ल कागबेनी यो हो, यो मुक्तिनाथ मन्दिर यो है। अब यो ल एक धारा यहाँबाट आउँछ।
ल कालो हिँड्यो चढियो। ल यो कालोमा चाहिँ गाडी बाइक सबैलाई हाई लाग्छ कि। ट्रक पनि बिस्तारै, हाम्रो गाडी पनि बिस्तारै कुदिरहेछ नि त। अब हामी चाहिँ सेल्फी डाँडामा आयौँ। ट्रकको लागि यो टर्निङ पछि ठ्याक्क देख्न सक्नुहुन्छ तपाईँले होइन।
बबाल छ क्या यताको सिन चाहिँ है। तपाईँहरू आउनुभयो भने त यो स्वर्गमा पुगे जस्तो हुन्छ यहाँ त। ल हेर्नुहोस्, ओहो, बाइक गाडीहरू छ।
शालिग्राम।
ल ऊ त्यही हो, सेती डाँडा यता हो, भित्र शालिग्राम बनाएको छ।
अनि मुक्तिनाथ यता अनि
ल यहाँबाट देखिन्छ है मुक्तिनाथ, झाँटो ठिङ्गा। यहाँ अब रानी पौवा अनि मुक्तिनाथ आउँछ है। एकदम दामी छ रोड, खिल्लिली छ है, दायाँ बायाँ हरियाली च्याङ्रा।
काले हेर्नु काले।
ल फाइनली हामी चाहिँ मुक्तिनाथमा आइपुगेँ। बसपाराबाट अब हिँड्दैछु। यहाँबाट गाडी उता जान्दैन, जान पनि दिँदैन। अहिले यस्तो मजाले ढुङ्गा रसाएको रहेछ। ल यहाँ मजा बनाएछ। ओ दामी। त्यो नेपालीलाई घोडामा गयो भने 400 अरे है, नेपाली 400, इन्डियनलाई चाहिँ इन्डियन 400 अरे। ल यो रानी बाबा ए हो घोडा कुद्नु है यार्तोङमा। यस्तो गाडीहरू पनि आउँछ ल मुक्तिनाथमा है। यहीँ हो यार्तोङमा मुक्तिनाथमा घोडा कुद्काउने ठाउँ, खाता टिप्ने ठाउँ यहीँ है। यहाँबाट उता, उताबाट यता कुद्काउँछ कि। ल हेर्नुहोस् रानी पौवा। ए अब यहाँ मुस्ताङ घुम्न आउने चाहिँ अब घुम्नलाई मान्छेहरू आएको छ। अब सिजन लागेको छ है मुस्ताङतिर, घुम्ने मान्छेहरू निकै आएको छ। अप्पर मुस्ताङ तल्लो मुस्ताङतिर है इन्डियनहरू नै आएको रहेछ। र चाहिँ मुक्तिनाथ दर्शन गरेर फर्किँदै रहेछ ल। अनि मन्दिरमा लाने सामग्री यहाँ पाउँछ है, माला फुलमालाहरू धागोहरू यता नि पाउँछ। र कसैलाई बोक्न झ्याउ लाग्छ भनेपछि माथि गेटमा नि पाउँछ, त्यहाँ चाहिँ नानीहरूले बेच्छ कि। मुक्तिनाथको टुप्पीहरू छ यहाँ पछाडिवरि। कति हो टुप्पीको यिनीहरूको? 500। ए ल जय शम्भु। सर चिप्लिन खुट्टा माथि गरेर ल छिटो। हँ तिम्रो चिप्लो पाइट नरहेछ, अलि चिप्लोवाला पाइट लाउनु पर्छ नि यहाँ चिप्लिन त। अनि यहाँबाट सर वहाँ पुग्छ एकछिनमै, त्यो पाइट भएन क्या है। फोटो खिच्ने। तिम्रो नाम के हो? तिम्रो नाम भनेको? दिलीप के? मम्मी बाबा खै? ऊ दिदी हो? दिदी हो ऊ? को हो त अनि? दादा। यो घोडाहरू चाहिँ मान्छे पुऱ्याएर फर्किँदैछ, तल झर्दैछ फेरि मान्छे लिनलाई। यहाँ हेली पनि आएको रहेछ ल, हेली। बुद्धको मूर्ति छ है त्यहाँ। मन्दिरको गेट है। सिटी लामो छ, थाक्यो, कसै त हिँड्नै सक्दैन। यहीँ थिएर आइलागेको छ है, कसैलाई हिँड्दै हिँड्दा आमा ननस्टप हिँडेको म चाहिँ लास्टै थाकेछ। मान्छेहरू टन्नै फर्किँदैछ ल दर्शन गरेर, कोही जाँदैछ कोही आउँदैछ।
यहाँ पनि पाउँछ ल मन्दिरमा लाने सामग्रीहरू।
प्रसाद दिन्छौँ।
यो स्तूप हो कि उहाँहरूको हिन्दूहरू। ए मुक्तिनाथ ज्वालामाई जाने बाटो यता। ल मुक्तिनाथ मन्दिर आइसक्यो। पोखरी यहाँ चाहिँ 108 धारामा डुबेर आएर यहाँ चाहिँ
हेलो हेलो हेलो।
ल मुक्तिनाथ मन्दिर यो बुद्धिस्ट र हिन्दूको।
हेलो, ఎవరు మాట్లాడేది?
र यही हो मुक्तिनाथ मन्दिर।
వీడియో కాల్ చేస్తున్నా.
यहाँ हिन्दू र बुद्धिस्टको सँगै छ है। तर हिन्दू पनि आउँछ, बुद्धिस्ट पनि आउँछ। अनि यहाँ 108 धारा उता घुमेर यो पोखरी र यो पोखरीमा डुब्नुपर्छ है। अनि कोही डुबेर यहाँभित्र पैसा छ कि सिक्का पैसा टिप्न सक्यो भने राम्रो हो भन्दो रहेछ। आमा चिसो छ यार। यो नुहाउनुपर्छ ल यो 108 धारामा। म चाहिँ नरसिंह गुम्बा जाँदैछु है। यता यो मन्दिरको अलिकति लेफ्ट साइडमा हल्का माथि छ है। सागहरू पनि रोपेको छ, साग सबै किरा लागेको छ। फुलहरू कति राम्रो फुल, धोपी फुलबारी छ यहाँ। एकदम हरियाली छ अहिले, बर्खामा चाहिँ हरियाली हुन्छ, यसो आनन्द आउँछ ल। सिङ्गी सिंह तिम्ची साग हो।
अरे ए खै क्यामराम्यान पैसा छैन?
छैन, खुजुरा छैन म छैन के, 1000 र 500को मात्र छ।
100 सयको छ भने दिएन खै।
गुरु रिम्पोछेको कु छ है यो, भित्तैभरि यसरी राख्नुभयो। यो वरिपरि गुरु रिम्पोछेको कु छ है। बत्ती नआएको रहेछ, अलि अतिर छ।
छैन त, तिनवटा ठिक त हो नि।
ल यहाँ मन्दिरमा गएको छैन म, मन्दिरमा गएर जानु पऱ्यो, दर्शन गर्नु पऱ्यो, बत्तीहरू बाल्नु पऱ्यो। धेरै जस्तो इन्डियन छ है। उहाँहरू 108 धारा घुमेर यहाँ डुब्दै हुनुहुन्छ। ल बुद्ध भगवान् पुरा वरिपरि फुल बारी बारी छ है, मजाको छ। ल तपाईँहरू मुक्तिनाथ मन्दिर दर्शन गरेर यता आउनु होला है। यता आउनु भुल्ला फेरि तपाईँहरू आउनै पर्छ, दर्शन गर्नुहोस् जानुहोस् है। कति मजाको फुलहरू छ। आहा बुद्ध ओम मुनि महामुनि स्वाहा, मुनि मुनि महामुनि स्वाहा। हाम्रो गुरुबाहरू यहाँ आराम गर्नुभएछ है, सर लाएर। हो कति राम्रो यहाँ आएर दर्शन गर्नु होला है बुद्धको मुक्तिनाथ मन्दिर आएपछि। अलि यता छ। ओ हेली दुइटा आएर अहिले त, अघि एउटा थियो। हामी चाहिँ ज्वालामुखी गुम्बामा झर्दैछु। यो भित्र चाहिँ पहिला ढुङ्गामा, माटोमा, पानीमा आफसे आफ आगो बल्ने थियो, अहिले अलि हराएको छ, अब छ कि छैन हेरौँ। बत्ती बाल्नुभयो?
ल मणिबत्ती बाल्ने छौँ, राम्रोसँग प्रार्थना गरेर बाल्नु है लामा गुरुहरू। ओम मणि पेमे होम मणि पेमे होम मणि पेमे होम ओम मणि पेमे होम मणि। यो भित्र हो आगो बलेको ठाउँ, ढुङ्गामा माटोमा पानीमा। अनि एकचोटि आनीलाई सोध्यो फोटो भिडियो फोटो खिच्नु मिल्छ मिल्दैन भनेर, मिल्छ भनेर चाहिँ म चाहिँ खिचेको छु। धेरै हल्ला नगर्नुहोस्, साइलेन्ट। यहाँबाट भेट्दैन रहेछ है, आगो दुईवटा बलेको छ। यो चाहिँ चेरेसिकको मूर्ति मात्र रहेछ है वरिपरि। ल यो डाँडामा चाहिँ मेलोङ रहेछ ल है। मेलोङ भनेको ऐना जस्तै हो कि। यहाँ आएपछि कालो टिका लाउनु पर्छ अरे है। कालो टिका लगायो भने
लाने थाहा त यहाँको हो।
कालो टिका यो लगायो भने के हुन्छ अरे? कालो टिका यहाँ लाउने अरे, अनि घाँटीमा लगायो भने स्वर चाहिँ राम्रो हुन्छ अरे है, त्यसो भन्ने गर्छ है। त्यही भएर। अनि अहिले यहाँ माइलबाले भन्नुभयो पहिला पहिला मान्छेले चाहिँ यहाँको पानी लान्थ्यो अरे, यहाँको मात्र है। त्यो डुब्च्यो हो कि डुब्च्यो? हुन्छ। ए ठुलो बाबु। ल हामी फर्किँदैछ अब अर्को गुम्बातिर जानेछु दर्शन गर्न। नेपालको झन्डा रातो र चन्द्र सूर्य। नमस्ते। ल उड्यो हेली उड्यो अब। ल यो घर गुम्बा मुक्तिनाथको। अहिले त पुरा माथि छानामाथि टिन हाल्नु भइरहेछ। ल अस्ति थिएर दर्शन गरेँ, माथि लोतिरको घर गुम्बा हो, यो चाहिँ तल मुक्तिनाथको है। यो नै एकदम पुरानो गुम्बा हो। भित्रतिर भिडियो खिच्न मिल्यो भने म देखाउने छु। यो चाहिँ नयाँ गुम्बा है, पुरानो गुम्बा चाहिँ उता छ, मजाको बनाउनु भयो। महाबजा गुरु मस्जिद गुरु रिम्पोछेको बुद्ध है। ओम सम्भव डोल्माको तारादेवी। छन् मैले बालिसकेँ। अब पुरानो पुरानो गुम्बा दर्शन गर्न जाँदैछु। देलेक टसी देलेक सुम्पारे
ठिनेको मेसा
ठिनी एकदम पुरानो गुम्बा होला हेर्नु, पेन्टिङहरू हेर्नु त आमामा कति राम्रो छ।
ल लुरी गुम्बाको लामा कुन्साङ झेलीको पेन्टिङ यहाँ रहेछ है। घर गुम्बा यता मुक्तिनाथको गुम्बामा, घर गुम्बा पुरानो गुम्बामा। ए हाम्रो कुचुप्तरङ गुम्बा र यहाँ सेम छ छल है, सबै सिटोको है छलहरू। सिटो देवताको क्रोध र शान्ति देवताहरूको छल। यहाँ चाहिँ आनीहरूले हामीलाई चिया खुवाउनु लाउनु भएको छ। ल या ल ल गए अनि ल हस्। अब हामी दोङदोङ गुम्बातिर लागेको छौँ। ल र दोङदोङ गुम्बामा खाना भनेको छ, खाना खान आउनु भनेको छ, त्यतै गएर खाना खानेछौँ। ल पानी त छ्याल मेलै आउँछ। ल यहाँ यो चाहिँ दोङदोङ गुम्बा है, हामी आएको अहिले दोङदोङ गुम्बामा। गुम्बाभित्र छिरेछौँ। फुलबारी कति राम्रो छ दोङदोङ गुम्बामै। अनि गुम्बा चुप कालेलाई अहिले यहाँ छिमे लखाङ। अब हामी बत्ती बालेर खाना खानेछौँ। ल अब खाना खाने ठक्क लगाएर आइज आइज ल सो सो सिस्टम बनाएर टक्क खाना साना रेडी भएर बनाएर राख्नुपर्छ उहाँ आनीहरूले। हामीहरूलाई के खाना लाग्छ हालेर खानुहोस्। खानु है, टन्नै खानुहोस्। अनि ल बाई बाई। ल यहाँ चाहिँ खाना खाइए हामी, अनि मजाले आराम गरेँ, 2 घन्टा जति आराम गरेर अब हामी फर्किँदैछौँ है। ल धेरै धेरै मिठो खाना खानुभयो। ल मजाले बोकेर आउनुपर्छ। ल लेसको अब गाउँतिर लाग्दैछौँ हामी। मुक्तिनाथ पुरा मन्दिरदेखि लिएर गुम्बा सबै दर्शन गरेर हामी अहिले यहाँ जसबराकमा आइपुग्यौँ।
अब हामी गाउँतिर जान्छौँ, फिनी गाउँमा। ल चढ्नुहोस् चढ्नुहोस्। हामी त जोमसोम आइपुग्यो है। ल आज मुक्तिनाथबाट हामी चाहिँ यहाँ दिनेश दाईको होटेलमा आइपुगेँ। उहाँले चिया सिया खाएर जानु भनेछ सबै लामाहरूलाई, लामाजीहरूलाई। ल कोही आउनु छ भने यहाँ आउनु होला है। होटेलमा राम्रो व्यवस्था छ खाना बस्नको लागि। के हो र यो? मैले त फोनै आउँदैन होला मैले त। ल ल दाइ गएँ, भोलि आउनु, भोलि आउनु है। ल हामी चाहिँ अब जोमसोमबाट फिनी गाउँ जाँदैछ है। यहाँ चिया खायो, मिठो आउनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद गुम्बाको तर्फबाट है। हामी चाहिँ अब फिनीतिर लाग्यो आफ्नो गाउँतिर। ल फाइनल्ली आफ्नै गाउँमा आइपुगेँ टक्क लाएर। फाइनली हामी लामा ग्रुपहरू आइसके। 4 दिनको टुर नेकोर तीर्थयात्राबाट है। अब लामा गुरुहरू झर्दैछ पालो पालो। पहिला मान्छे झर्नु सबै, अहिले झर्नु सामानहरू। उहाँ पनि आउनुभएछ है पत्रकार। ल सामानहरू झार्दैछन् लामा गुरुहरूले, माथि चाइना बोर्डरबाट लिएको सामानहरू, थर्मसहरू, पेपरहरू, जुसहरू के के ल्याउनु भएछ भएछ। ल कप पनि लिएको छ है हामीले गुम्बाको लागि, कप टन्नै। कस्तो भयो हाम्रो यात्रा?
एकदम राम्रो, एकदम सफल भयो, राम्रो एकदम राम्रो भयो, आरामदायी भयो।
हजुर हजुर हजुर
सबैको दर्शन पाइयो, सबैको विश्वास काम सबै गुम्बा हामी पूजा गरेर आयो हामी चाहिँ।
ए हस्
एकदम राम्रो भयो हाम्रो यात्रा। कोही दुर्घटना भएन, गाह्रो भएन कसैलाई।
हस्। ल उहाँलाई धेरै धेरै धन्यवाद, राम्रोसँग पुऱ्याइदिनु भयो, राम्रोसँग ल्याइदिनु भयो उहाँले, उहाँलाई धेरै धेरै धन्यवाद है। दुईजनालाई उहाँले पालो पालो चलाएर भए पनि, जस्तो अप्ठ्यारो भए पनि एकदम मजाले चलाएर ल्याइदिनु भयो, धेरै धेरै धन्यवाद। ल है, फेरि फेरि भेटौँला हजुरहरूसँग है। धेरै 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 धन्यवाद सबैजनालाई है। ल दाइ धेरै धेरै धन्यवाद, एकदम राम्रो ल्याइदिनु भयो, पुऱ्याइदिनु भयो है। फेरि फेरि भेटौँला। गुरुहरूको लागि क्याल्सियम गर्दै हुनुहुन्छ हाम्रो सानो फचनको उइमेहरू होइन तपाईँहरू? हजुर सानो फचनको है, यसपालि पालो चाहिँ सानो फचनको उइमे, ए हजुर, ए सानो फचनको उइमेहरू है उहाँहरू। उहाँले चाहिँ पुरा क्याल्सियमको लागि एकदम रेडी भएर क्याल्सियम लाउँदै हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। ल हामीलाई उहाँले राम्रो क्याल्सियम खातासहित स्वागत गर्दै हुनुहुन्छ है।
तपाईँले आशिष दिनुभएको छ हामीहरूलाई। सबैजना जाने भएन।
पालो मेरो। छे छे। छे छे। कहाँ हुने यसपालि त हिरो होइन, जिरो भइसक्यो। जिरो। ल। कहिले खाइन यो? स्वाट्ट पारिदिन्छु। छैन। धन्यवाद। ल, खोइ धुप्पी। हजुर। हस्। सकेसम्म ल्याउँला रमाइलो है। ल, हस्। ल, धन्यवाद हजुरलाई पनि है। हस्। ल, अब सामान धेरै छ है हाम्रो। सामान बाँकी नै छ। बाई बाई, बाई बाई, ल। ल, फेरि फेरि भेटौँ। Okay, okay. अब हामी चाहिँ सामान ओसार्नुपर्छ, सामान धेरै दिएको छ, गुम्बाको सामान पनि छ। अनि हाम्रो यहाँ आफ्नो सामानहरू पनि छ है। ल, हामी चाहिँ गुम्बा आइपुगे है। हामी चाहिँ 4 दिनको तीर्थयात्रा थियो दिएको। सबैजना राम्रो घुमेर आए। गाडीवाला दाइहरूले राम्रोसँग मजाले लगिदिनु भयो, मजाले ल्याइदिनु भयो, कहीँ केही भएन। र सबैजना सन्चैले आइपुगे, सन्चैले, तर कसै बिरामी भएन, त्यही हो खुसीको कुरा। र अब त्यही हो, अब मेरो भिडियो अब यहीँ सकिनेछ र भोलि र पर्सि चाहिँ हाम्रो फाला मेला लाग्नेछ। अब फाला हेर्नेछौँ हामी चाहिँ, त्यही हो है। र अब मेरो भनाइ नि यति, मेरो भिडियो यहीँसम्म समाप्त हुनेछ। हस् त, धन्यवाद सबैजनाले हेरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला, ओके, सब्सक्राइब पनि गरिदिनु होला है। धन्यवाद।